ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर रहमदिल बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल भदौ 14 गते शुक्रबार, तदनुसार 30 अगस्त 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनुभएको छ। हामी स्वर्गका परिजादा बन्नेवाला हौँ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, बच्चाहरूको कुन स्थितिलाई देखेर पनि बाबालाई चिन्ता हुँदैन किन? उत्तरमा बाबा भन्नुहुन्छ, कोही कोही बच्चाहरू फर्स्ट क्लास सुगन्धित फुल छन्, कोहीमा अलिकति पनि सुगन्ध छैन। कसैको अवस्था धेरै राम्रो हुन्छ, कसैले मायाको तुफानबाट हार खान्छन्। यो सबै देखेर पनि बाबालाई चिन्ता हुँदैन, किनकि बाबालाई थाहा छ यो सतयुगको राजधानी स्थापना भइरहेको छ। फेरि पनि बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू जति हुन सक्छ यादमा बस, मायाको तुफानसँग नडराऊ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यी आँखाद्वारा सबै कुरा देखेर पनि त्यसलाई भुल्ने अभ्यास गर्नु छ। पुरानो घर दुनियाँबाट दिल हटाउनु छ, नयाँ घरलाई याद गर्नु छ। नम्बर 2, ज्ञान स्नान गरेर सुन्दर परी बन्नु छ। जसरी बाबा सुन्दर गोरो यात्री हुनुहुन्छ, त्यसै गरी उहाँको यादबाट आत्मालाई कालोबाट गोरो बनाउनु छ। मायाको युद्धसँग डराउनु हुँदैन, विजयी बनेर देखाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। महादानी बनेर उदार दिलद्वारा खुसीको खजाना बाँड्ने मास्टर रहमदिल भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, मानिसहरूले अल्पकालको खुसी प्राप्त गर्नको लागि कति समय वा धन खर्च गर्छन्, फेरि पनि वास्तविक खुसी मिल्दैन। यस्तो आवश्यकताको समयमा तिमी आत्माहरूले महादानी बनेर उदार दिलद्वारा खुसीको दान दिनु छ। यसको लागि दयावानको गुण प्रकट गर। तिमीहरूको जड चित्रले वरदान दिइरहेको छ, त्यसैले तिमीहरू पनि चैतन्यमा दयावान बनेर बाँड्दै जाऊ, किनकि आत्माहरू परवश छन्। कहिल्यै यो नसोच, यो त सुन्नेवाला होइन। तिमी दयावान बनेर दिँदै जाऊ, तिम्रो शुभ भावनाले उनीहरूलाई अवश्य फल दिनेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, योगको शक्तिद्वारा हर कर्मेन्द्रियलाई आदेशमा चलाउनेवाला नै स्वराज्य अधिकारी हुन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मास्टर रहमदिल आत्मा हुँ। म मास्टर रहमदिल आत्मा हुँ। ओम शान्ति।